नमस्कार स्वास्थ्य प्रेमी श्रोता, कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। यो कार्यक्रममा हामी स्वस्थ रहने तरिका, विभिन्न रोगको घरेलु उपचार विधि र आयुर्वेदको महत्त्वको बारेमा विज्ञ डाक्टरसँग कुराकानी गर्छौँ। तपाईँका स्वास्थ्य सम्बन्धी प्रश्न पनि समेट्ने हुँदा तपाईँका स्वास्थ्य समस्या छन् भने फोनबाट सोध्न सक्नुहुनेछ। यो कार्यक्रम लकडाउनभरि दैनिक र जनजीवन सामान्य भएपछि यसै समयमा साप्ताहिक रूपमा प्रसारण हुनेछ। आजको कार्यक्रममा हामीसँग जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र रामेछापका चिकित्सक डाक्टर प्रज्ञा पन्थी हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई फेरि स्वागत छ।
धेरै धेरै धन्यवाद।
डाक्टर साहब, फेरि पनि हाम्रो स्टुडियोसम्म आएर हाम्रो श्रोताहरूलाई स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने हाम्रो जुन अभियान छ त्यसमा निरन्तर हाम्रो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
मलाई यस अभियानमा चाहिँ सहभागी बनाउनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हामीले आगामी दिनहरूमा पनि हजुरबाट यस्तै सहयोग हुनेछ भन्ने अपेक्षा राखेका छौँ।
अवश्य।
डाक्टर साहब, अब हाम्रो विषयवस्तुतर्फ लागौँ। आज हामीले अघिल्लो अङ्कमा हाम्रो डाक्टर प्रज्ञा पन्थीसँग हामीले अधारणीय वेगको बारेमा चर्चा गरेका थियौँ र आज त्यसको विपरीत धारणीय वेग भनेको के हो र यसबाट के के फाइदा हुन सक्छन् अथवा पालन नगर्दाखेरि के के घाटा हुन सक्छन्, के के असर देखिन सक्छन्, यो विषयमा हामी एकदमै गहिरिएर चर्चा गर्नेछौँ। डाक्टर साहब, यो धारणीय वेग भनेको के हो र यसमा के के कुरा पर्दछन्?
धारणीय वेग यो शब्दले नै हामीले के बुझ्छौँ भने धारण गर्नुपर्ने अथवा रोक्नुपर्ने वेग भनेर चाहिँ बुझ्न सक्छौँ। अब हामी मानिस भनेको चाहिँ सामाजिक प्राणी होइन, त्यही भएर हामीले चाहिँ आफ्नो जीवनलाई चरित्रवान, मर्यादित, अनुशासित बनाउनुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले हाम्रो शरीर, मन र इन्द्रियहरूलाई नियन्त्रणमा राख्न सक्नुपर्छ। यदि हामीले हाम्रो मनलाई नियन्त्रण गर्न सकेनौँ, जे मन लाग्यो त्यही गऱ्यौँ, जे मन लाग्यो त्यही खायौँ, जे मन लाग्यो त्यही गऱ्यौँ, जसलाई जे मन लाग्यो त्यही बोल्यौँ भने त्यसले चाहिँ हामीलाई पनि र हाम्रो वरिपरि भएको हाम्रो समाजलाई पनि नराम्रो गर्ने हुन्छ। त्यो भएको भएर चाहिँ हाम्रो मनबाट, हाम्रो बोलीबाट र हाम्रो शारीरिक भनेको हाम्रो कर्मबाट हुने अनेक वेगहरूलाई चाहिँ हामीले रोक्नुपर्ने हुन्छ। यसलाई नै धारणीय वेग भनेर भनिएको छ।
हजुर, त्यसमा चाहिँ के के कुराहरू पर्दछन्?
यसमा चाहिँ जस्तै मनबाट रोक्ने वेग मानसिक वेग भनेर भन्छौँ र मानसिक धारणीय वेगमा चाहिँ लोभ भयो, शोक, भय अर्थात् डर, त्यसै गरी ईर्ष्या गर्ने अर्काको र अभिमान, यस्ता किसिमका वेगहरूलाई चाहिँ हामीले रोक्नुपर्छ भनेर भनिएको छ।
जस्तो लोभ, क्रोध भने त मनमा आउने कुरा हो।
हजुर।
त्यसको लागि रोक्न चाहिँ के उपाय गर्न सकिन्छ अथवा कसरी रोकिन्छ? जस्तो मलाई कोही मान्छे देखेपछि ईर्ष्या भयो भने त त्यसलाई रोक्ने त के उपाय हुन सक्छन् र?
उपाय भनेको मनमाथि संयम गर्नु नै हो। किनभने अब मनलाई चाहिँ अब अरूले कुनै औषधि खाएर अथवा कुनै केही गरेर रोक्नुभन्दा पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले रिस गरेर, एउटा नेपालीमा उखान पनि छ, केले के खा रिसले आफै खा भनिन्छ नि। त्यो भएको हुनाले चाहिँ रिस गरेर चाहिँ मैले यदि कसैको रिस गर्छु भने मैले त्यो अरू कसैकोलाई हानि गरिरहेको हुँदिनँ कि त्यो रिसले चाहिँ मलाई नै खाइरहेको हुन्छ, मलाई नै नोक्सानी गरिरहेको हुन्छ होइन। अझै अर्को कुरा बुझ्नुपर्ने के पनि हुन्छ भन्दाखेरि चाहिँ अब अहिले यो महामारीको पनि प्रसङ्ग छ, जस्तै डरको भयको कुरा गऱ्यौँ हामीले र यो महामारी सम्बन्धी अथवा अरू कुनै चिज सम्बन्धी हामीले डरबाट चाहिँ के हुन्छ भने एङ्जाइटी जुन हामीले शब्द प्रयोग गर्छौँ, यस्तो किसिमको यो डरबाटै उत्पन्न हुने कुरा हो। र यस्ता डर भयो, यस्तै गरी रिस भयो, यस्ता कुराहरूले चाहिँ हाम्रो मनमा, हाम्रो मस्तिष्कमा तनाव सिर्जना गर्छ र तनावबाट चाहिँ विभिन्न नकारात्मक हर्मोन जसलाई हामी कर्टिसोलहरू भन्छौँ, यस्ता किसिमका स्ट्रेस हर्मोन्सहरू पनि उत्पन्न हुन्छन् र यसले चाहिँ दीर्घकालीन रूपमा हाम्रो शरीरलाई एकदमै नराम्रो प्रभाव पार्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ हामीले यो कुराहरूलाई बुझेर यो वेगहरूलाई चाहिँ आफैले बिस्तारै बिस्तारै चाहिँ नियन्त्रणमा राख्ने चाहिँ प्रयास गर्नुपर्ने हुन्छ।
हजुर, मनलाई संयमता गर्ने भन्ने एउटा सरल रूपमा भन्नुपर्दा त मनलाई संयमता गर्ने भन्ने कुरो बुझिन्छ, तर यो गर्ने उपायहरू चाहिँ के के छन् अथवा के के गर्न सकिन्छ?
हजुर, एकदम। संयम गर्ने उपायको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले योग भनेर चाहिँ धेरैजनाले सुन्नुभएको छ होइन। योग गर्न सक्छौँ र योग भन्दै गर्दा चाहिँ अब धेरैजनाको बुझाइ के हुन्छ भन्दाखेरि चाहिँ दुई चारवटा आसन गरेपछि मैले योग गरेँ भन्ने चाहिँ धेरैजनाले बुझ्नुभएको हुन्छ र योग र प्राणायामलाई छुट्टा छुट्टै हुन् भन्ने पनि बुझ्नुभएको हुन्छ।
तर के चाहिँ म आज यस कार्यक्रम मार्फत चाहिँ श्रोतावृन्दहरूमा चाहिँ भन्न चाहन्छु भने योगकै एउटा पक्ष भनेको चाहिँ प्राणायाम हो र योग भनेको दुई चारवटा आसन मात्रै पक्कै पनि होइनन्। योगमा चाहिँ पतञ्जलि, महर्षि पतञ्जलिले चाहिँ अष्टाङ्ग योग भनेर 8वटा भिन्दा भिन्दै त्यसको अङ्गहरू चाहिँ वर्णन गर्नुभएको छ। त्यसमा चाहिँ यम, नियम, आसन, प्राणायाम, प्रत्याहार भनेर चाहिँ समाधिसम्मको कुराहरू गरिएको छ। र यम नियमको कुरा मैले अहिले यहाँ किन पनि जोड्न चाहेँ भन्दाखेरि हामी धारणीय वेगको कुरा गर्दैछौँ होइन। त्यसमा चाहिँ के पनि सिकाइएको छ भन्दाखेरि चाहिँ चोरी नगर्नु, हिंसा नगर्नु, सत्य वचन बोल्नु होइन, त्यस्तै गरी सन्तुष्ट हुनु, धेरै अपरिग्रह भनिन्छ त्यो भनेको चाहिँ नचाहिने कुराहरू जम्मा गरेर नराख्ने, यस्तो कुराहरू। जस्तै अहिले डब्लुएचओले, हाम्रो सरकारले पनि के भनिरहेको छ भने चाहिँ आफूलाई चाहिने भन्दा बढी अनावश्यक सामग्रीहरू चाहिँ जम्मा गरेर नराखौँ खाद्य सामग्रीहरू भनेको छ। यस्ता कुराहरू चाहिँ योगभित्रै पर्छन् होइन। यम नियम हुँदै आसन, प्राणायाम र ध्यान। प्राणायाम र ध्यान गर्नाले चाहिँ विशेष गरी हामीले चाहिँ मनमाथि संयमता हासिल गर्न सक्छौँ। र अघि मैले जुन भने तनावबाट उत्पन्न हुने हर्मोन्सहरूको कुरा गरेँ र प्राणायाम गर्दा र योग गर्दा चाहिँ खुसीका हर्मोन्सहरू, ह्याप्पी हर्मोन्स भन्छौँ हामी, त्यो भनेको चाहिँ सेरोटोनिन, डोपामिन्सहरू, अक्सिटोसिन्सहरू, यस्ता किसिमका हर्मोन्सहरू चाहिँ शरीरमा उत्पन्न हुन्छ र यसले तनावसँग लड्न र हाम्रो मनमाथि चाहिँ संयमता सिर्जना गर्नलाई एकदमै फाइदाजनक हुन्छ।
हजुरको कुरा अनुसार त सामान्य ईर्ष्या गर्ने मान्छे, सामान्य लोभ क्रोध गर्ने मान्छे पछि गएर मानसिक रोगको शिकार पनि हुन सक्छ भन्ने कुरा प्रष्ट बुझियो।
हजुर, हामीले कुनै रिसा मान्छेलाई चाहिँ कस्तो रिसा सन्का रहेछ भन्छौँ र ऊ चाहिँ एकोहोरो किसिमको र उसको रिस बढ्दै जाने, रिस कन्ट्रोल गर्न नसक्ने त्यस्तो मान्छे चाहिँ भविष्यमा गएर देखेका पनि छौँ होला। कतिपय धेरै रिसाउने मान्छेहरू अथवा धेरै डराउने मान्छे, यस्ता किसिमका मान्छेहरू, मुडी मान्छेहरूलाई चाहिँ मानसिक रोगको शिकार भएको हामीले हाम्रै वरिपरि पनि देख्न सक्छौँ।
हजुर, एकचोटि कुनै मानसिक रोग लागिसकेपछि उसले चाहिँ कस्तो खालको उपाय गर्न सकिन्छ? जस्तो यही कारणले गर्दा कोही मानसिक समस्यामा छ अथवा उसलाई मलाई कुनै हाम्रो श्रोताहरूलाई लाग्न सक्छ कि म यसको शिकार भइसकेका रहेछु भन्ने लाग्यो भने उसले चाहिँ उपाय स्वरूप के गर्न सकिन्छ?
उपाय स्वरूप मैले भर्खर पनि भने योगका अङ्गहरूलाई अपनाउनु पर्यो। यम नियमदेखि लिएर यहाँहरूले अध्ययन पनि गर्न सक्नुहुन्छ अथवा विशेष गरी योगको आसनहरू पनि गर्न सक्नुहुन्छ, सूर्य नमस्कार गर्न सक्नुहुन्छ। त्यस्तै गरी आयुर्वेदका हरेक आयामहरू हामीले दिनचर्या ऋतुचर्याको बारेमा यही कार्यक्रम मार्फतै चर्चा गर्दै आएका छौँ। त्यस्तै गरी प्राणायामको कुरा मैले गरेँ। यस्ता कुरा विधिहरू चाहिँ अपनाउन सकिन्छ।
हजुर, उहाँले चाहिँ यो एउटा योग पनि एकदमै विशाल चर्चा गर्न योग्य विषय रहेको छ।
र हजुर,
यसको लागि हामी आगामी दिनमा यसलाई विशेष रूपमा यसैको बारेमा चर्चा गर्नेछौँ। भनेपछि हाम्रो श्रोताहरूले चाहिँ योग आसन प्राणायाम गर्न सक्नुभयो, उहाँले अबदेखि चाहिँ लोभ क्रोध गर्नु हुँदो रहेछ भन्ने चाहिँ एउटा नयाँ खालको उहाँहरूले ज्ञान पनि पाउनुभयो होला यो कार्यक्रमबाट। र अब मानसिक वेग पछि चाहिँ अरू वेगहरू चाहिँ कुन कुन त्यस्तो वेग छ जुन धारण गर्नुपर्छ?
मानसिक वेगपछि अर्को भनेको चाहिँ वचन अथवा हाम्रो वाणीको वेग, हाम्रो बोली, बोली र गोली गएपछि फर्किँदैन भनिन्छ नि होइन। त्यस्तै हामीले बोलिसकेपछि त त्यो हामी फिर्ता गर्न सक्दैनौँ। त्यो भएको भएर चाहिँ हामीले कसै पनि माथि कठोर वचन नबोल्ने, गाली नगर्ने, नसराप्ने, झुटो नबोल्ने गर्नुपर्छ। यस्तो गर्दाखेरि चाहिँ अब हाम्रो सामाजिक स्वास्थ्य, हामी चाहिँ सोसियल हेल्थ पनि भन्छौँ, किनभने स्वस्थ हुनु भनेको चाहिँ शारीरिक रूपमा स्वस्थ हुनु मात्रै होइन, यसका चाहिँ हामी शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक हिसाबले पनि स्वस्थ हुनुपर्छ। त्यो भएको हुनाले चाहिँ सामाजिक हिसाबले पनि स्वस्थ हुन र यसले चाहिँ दीर्घकालीन रूपमा आफ्नै लागि पनि शारीरिक रूपको लागि पनि मद्दत गर्ने हुन्छ। त्यो भएको भएर चाहिँ कटु वचन नबोल्ने चाहिँ भनिएको छ।
हजुर, मैले यो कुरामा एउटा मलाई गाउँघरको कुरा के याद आयो भने जस्तो कठोर वचन बोल्ने अथवा प्याच्च कुनै कुरा भनिदिने चाहिँ प्राय मैले सासु बुहारीहरूमा होइन, सासूले बुहारीलाई प्याच्च भनिदिने अथवा ससुराले बुहारीलाई भनिदिने अथवा श्रीमानले श्रीमतीलाई, कसैलाई पनि त्यस्तो खालको वचन चाहिँ बोल्नु हुँदैन। यो पनि एउटा रोक्नुपर्ने वेग हो भन्ने कुरा चाहिँ यो रह्यो।
हजुर एकदम, हजुर
र यसबाट पनि एउटा नयाँ ज्ञान चाहिँ के लिनुपर्ने हो भने कसैलाई अनावश्यक वा आवश्यक रूपमा पनि त्यही कुरालाई मोडिफाई गरेर अथवा त्यसलाई सरल रूपमा चाहिँ कसैलाई बताउन सकियो भन्ने कुरा चाहिँ प्रष्ट भयो।
हजुर एकदम, हजुर, हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छन्। हामीले सकारात्मक पक्षमा मात्रै जोड दिँदै गयौँ भने चाहिँ त्यो नकारात्मक पक्ष आफै हराएर जान्छन्। त्यही भएर चाहिँ सकारात्मक पक्षहरूलाई चाहिँ प्रोत्साहन गर्ने र त्यस्तो कामहरू गर्नुपर्छ र कसैलाई पनि गाली गरेर कहिले पनि सुध्रिएको चाहिँ जहाँसम्म मलाई लाग्छ त्यस्तो चाहिँ हुँदैन होला।
हजुर, कुनै पनि कुरा भन्नु छ भने त्यसलाई चाहिँ दुई तरिकाबाट भन्न सकियो। एउटा राम्रो गरी, जस्तै मैले एउटा उदाहरण हजुरलाई भन्न चाहेँ, जस्तो कसैलाई बोलाउनु छ भने यहाँ आउनुहोस् भन्नु र ए यहाँ आइज भन्नुमा त आखिर कुरो एउटै रहन्छ, आउनु नै हो, तर त्यसले चाहिँ पर्न सक्ने प्रभाव चाहिँ फरक पर्यो होइन त।
हजुर हजुर, हामीले सम्मान दिएर बोलायौँ भने चाहिँ ऊ पनि त्यति नै, जुन आउने मान्छे हुन्छ ऊ पनि त्यति नै ऊर्जा, त्यति नै माया, हामीले जे दिन्छौँ त्यही नै पाउँछौँ। त्यो भएको हुनाले चाहिँ हामीले राम्रो व्यवहार गर्नुपर्छ भन्ने चाहिँ यसले सङ्केत गर्छ।
त्यसरी मिठो गरेर कसैलाई बोलाउँदा अथवा बोल्दाखेरि त्यसले चाहिँ हाम्रो शरीरमा, हाम्रो स्वास्थ्यमा पनि प्रभाव पर्छ भन्ने कुरा चाहिँ यो आयुर्वेदमा छ।
हजुर, एकदमै छ। त्यो भएको भएरै आज हामी यो धारणीय वेग भनेर चाहिँ चर्चा गर्दैछौँ।
हजुर, हामीले दुईटा वेगको चर्चा गरिसक्यौँ, एउटा मानसिक वेग र एउटा बोलीले रोक्नुपर्ने कुराहरू। त्यसै गरी अरू केही वेगहरू पनि छन्?
अर्को चाहिँ शारीरिक वेग भनिन्छ। त्यो भनेको चाहिँ हामीले भौतिक रूपमा हाम्रो हात खुट्टा चलाएर चाहिँ अरूलाई कुट्ने पिट्ने नगर्ने, होइन, कुटपिट नगर्ने, त्यसै गरी चोरी नगर्ने, हिंसा नगर्ने, यस्तो किसिमको कुराहरू पनि गरिएको छ। शारीरिक वेगलाई पनि रोक्नुपर्छ भनेर भनिएको छ।
हजुर, अब शारीरिक वेग गर्दाखेरि उसलाई चोरी गर्दाखेरि हाम फाल्नुपर्ने अवस्था अथवा त्यो बेलामा उसलाई शारीरिक रूपमा चोटपटक लाग्नु मात्रै केही कारण हो कि यसको अरू आध्यात्मिक कारण अथवा मानसिक कारण केही अरू पनि लुकेको छ यो वेग नरोक्दाखेरिको?
चोरी गरेर त त्यो लड्दाखेरि चोटपटक लाग्नुपर्ने भन्ने चाहिँ कतै पनि त्यो एउटा तर्क त हुनसक्छ, तर त्योभन्दा माथि चाहिँ मानसिक सामाजिक यो जुन कुरा गर्नुभयो, अब यदि त्यो व्यक्तिले, चोरी गर्ने व्यक्तिले पछि कुनै पनि आफ्नो दीर्घकालमा गएर चाहिँ त्यो चोरीको धनले त एउटा सन्तोष त कसैलाई पनि दिँदैन नि त। त्यो भएको हुनाले चाहिँ आफ्नो इमान्दारीपूर्वक जे पनि काम गर्छौँ इमान्दारीपूर्वक गर्नुपर्छ र चोरी, अरूलाई कुटपिट, हिंसा अथवा कुनै पनि किसिमको नकारात्मक शारीरिक कामहरू चाहिँ नगरौँ र यस्ता किसिमका शारीरिक धारणीय वेगलाई चाहिँ धारण गरौँ, यसलाई प्रवाहित हुन नदिउँ भनेर आयुर्वेदमा भनिएको छ।
हजुर, निकै महत्त्वपूर्ण जानकारी लियौँ श्रोता हामीले। त्यसै गरी डाक्टर साहब, अब मैले अलिकति यो विषयमा त लगभग यति नै कुरा होला। धारणीय वेग चाहिँ तीन किसिमको हुन्छ र यसलाई रोक्नु नै सबैभन्दा कल्याणकारी उपाय हो भन्ने कुरा एकदम समग्र रूपमा बुझ्नुपर्दा त्यति हो।
हजुर हजुर हजुर, एकदम। अब हामीलाई रिसाउनु हुँदैन, हामीले अरूलाई कुट्नु हुँदैन, पिट्नु हुँदैन, नराम्रो बोल्नु हुँदैन भन्ने त हामीलाई थाहा भएकै कुरा हो, होइन? के राम्रो के नराम्रो भन्ने कुरा थाहा नभएको चाहिँ हामी पक्कै कमै छौँ। तर पनि हामीले यो कुरालाई चाहिँ यो कुरा यसरी हाम्रो स्वास्थ्यसँग चाहिँ जोडिएर आउँछ भन्ने कुरा चाहिँ सायद धेरैले नबुझेका हुन सक्छौँ र यो कार्यक्रम मार्फत चाहिँ श्रोतावृन्दहरूले यो कुराहरूलाई चाहिँ गम्भीरतापूर्वक लिएर चाहिँ आगामी दिनमा चाहिँ रिस अब ठ्याक्कै कन्ट्रोल गर्न त गाह्रो होला, तर बिस्तारै बिस्तारै एहे यसले त मलाई नै नराम्रो गर्ने रहेछ भनेर चाहिँ सोचिदिनु भयो भने चाहिँ यहाँहरूकै लागि चाहिँ एकदम राम्रो हुनेछ।
गम्भीरतापूर्वक र धारणीय वेग लाई पालना गर्दा चाहिँ शारीरिक, मानसिक, सामाजिक तिनै किसिमको स्वस्थता चाहिँ पाइन्छ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट भयो।
हजुर हजुर, एकदम।
अब डाक्टर साहब, मैले हाम्रो सामान्य जनजीवनलाई काम लाग्ने र एकदम मिठो विषयवस्तु एउटा जडीबुटीको परिचयको बारेमा हजुरलाई मैले जिज्ञासा राख्न खोजेँ। त्यसमा चाहिँ मैले आज गुर्जोलाई छानेको छु। गुर्जो भनेको के हो, यसको कसरी सामान्य परिचय, यसको कसरी मान्छेले चिन्न सकिन्छ र यसको उपयोग के के हुन्छ, यसको बारेमा थोरै जानकारी गराउनु होला।
हजुर, गुर्जो भनेको चाहिँ गुर्जो लहराको रूपमा हुन्छ। कतिपयले देख्नु पनि भएको होला। यो चाहिँ रुखहरूमा अथवा भित्ताहरूमा चाहिँ चढेको लहराको रूपमा हुन्छ। यसको पात चाहिँ पान आकारको पात हुन्छ, होइन? गुर्जोलाई चाहिँ संस्कृतमा अमृता पनि भनिएको छ। अमृता भनेर चाहिँ अमृत जस्तै लाभदायी भनेर चाहिँ सङ्केत गर्न खोजिएको हो। र जसरी अमृत खाएर चाहिँ कोही अमर हुन्छ भन्ने हामीले थाहा पाएकै कुरा हो, तर गुर्जो खाएर चाहिँ हामी ठ्याक्कै अमर नै हुने चाहिँ होइन। तर यसलाई चाहिँ रसायन भनेर पनि वर्णन गरिएको छ। त्यो भनेको चाहिँ वयस्थापन भनिन्छ। वय भनेको उमेर, र उमेर स्थापन भनेर ठ्याक्कै अब म सपोज कोही 20 वर्षको मान्छे चाहिँ 20 वर्षकै हुने होइन कि उसको चाहिँ शरीरका हरेक धातुहरूलाई चाहिँ पोषण गर्ने र ऊ छिटो बुढो हुन नदिने खालको कुरालाई चाहिँ रसायन भनिन्छ। र त्यसै गरी यसले चाहिँ हाम्रो आयु, हाम्रो बल, हाम्रो ऊर्जा शक्ति, त्यसै गरी हाम्रो बुद्धि यो सबै कुराहरूलाई बढाउने हुनाले पनि यसलाई रसायन भनिएको हो, अमृता भनिएको हो। त्यो भएको हुनाले चाहिँ गुर्जो एकदमै लाभदायी छ। र यसलाई अर्को पनि श्रोताहरूलाई चाहिँ पहिचान गर्नको लागि, जडीबुटी पहिचानको लागि पनि महत्त्वपूर्ण हुने चाहिँ यसको अर्को नाम चाहिँ चक्र लक्षणिका। त्यो भनेको चाहिँ यहाँहरूले गुर्जोको लहरा हो कि होइन भनेर चिन्नको लागि चाहिँ त्यसको डाँठ लिन सक्नुहुन्छ र डाँठलाई बिचबाट ठ्याक्क काटेर हेर्दाखेरि चाहिँ त्यसको बिचमा चक्र जस्तै गोलो गोलो आकार देख्न सक्नुहुन्छ। यदि त्यो गोलो गोलो आकार छ भने चाहिँ त्यो गुर्जो नै हो भनेर चाहिँ हामी चिन्न सक्छौँ। त्यही भएर यसलाई चक्र लक्षणिका पनि भनिन्छ।
हजुर, यसको गुणहरू चाहिँ के के हुन्छ र यसको उपयोग कसरी गर्न सकिन्छ, के के रोगमा चाहिँ यो विशेष लाभदायी हुन्छ, यो विषयमा पनि केही बताइदिनुहुन्छ कि?
गुणको चर्चा गर्नु पर्दाखेरि चाहिँ यसको स्वाद चाहिँ तितो तितो टर्रो टर्रो खालको हुने भए पनि भित्र शरीरमा गइसकेपछि चाहिँ हामी आयुर्वेदमा विपाक भन्छौँ, यसको चाहिँ मधुर विपाक हुन्छ। र यसले चाहिँ तिनटै दोष, जुन आयुर्वेदमा बढ्ने तिनवटा शारीरिक दोष छन्, वात, पित्त र कफ, तिनटै दोषलाई चाहिँ शमन गर्ने अथवा एउटा सन्तुलनमा राख्ने काम गर्छ गुर्जोले। र गुर्जोको हरेक संस्थानमा चाहिँ यसले एकदमै सकारात्मक प्रभाव पार्छ। हामीले एउटा यदि मैले आफ्नो छालाको लागि अथवा मेरो पेटको लागि गुर्जो खाइरहेको छु भने यसले सँगसँगै मेरो श्वास प्रश्वास पनि राम्रो बनाउने, अघि मैले भने रसायन मेरो बुद्धि राम्रो बनाउने र मेरो वर्ण, मेरो बल सबै कुरालाई चाहिँ मलाई हरेक आयामबाट चाहिँ मेरो शरीरलाई लाभ दिइरहेको हुन्छ।
भनेपछि यो सामान्य जनजीवनमा प्रयोग गर्दा चाहिँ कुन कुन रोगमा चाहिँ सजिलै उपयोग गर्न सकिन्छ र कसरी उपयोग गर्न सकिन्छ त?
सबैभन्दा हामीले बढी उपयोग गर्ने भनेको एउटा चाहिँ जस्तै एसिडिटी जुन हामी भन्छौँ, अम्लीयता, हाम्रो पेटमा चाहिँ अम्लपनको बढी वृद्धि भयो भने,
हजुर, गाउँमा जुन ग्यास्ट्रिक भनेर।
हजुर ग्यास्ट्रिक भनेर जुन एउटा राष्ट्रिय रोगकै रूपमा चाहिँ स्थापना भइसकेको छ नेपालमा, त्यसको लागि पनि गुर्जो एकदमै उपयोगी हुन्छ। यसले चाहिँ पेटको अम्लपनलाई चाहिँ कम गर्ने, त्यसै गरी खानामा रुचि बढाउने, खानाको अपचहरूलाई पनि निराकरण गर्ने गर्छ। त्यसै गरी गुर्जोको अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यसले जुन हाम्रो रगत छ, रगतलाई चाहिँ शोधन गर्ने भनेको रगत शुद्धिकरण गर्ने गर्छ र रगत बढाउने पनि गर्छ। रगत शुद्धिकरण गर्ने हुनाले चाहिँ यसलाई हामी वात रक्त भन्छौँ आयुर्वेदमा। हाम्रो श्रोताहरूले चाहिँ युरिक एसिड भनेर चाहिँ धेरैजनालाई थाहा होला। युरिक एसिड बढेको कन्डिसनमा चाहिँ यहाँहरूले गुर्जोको निर्धक्क भएर सेवन गर्न सक्नुहुन्छ। यसले चाहिँ युरिक एसिडलाई चाहिँ रक्तलाई शुद्धि गरेर युरिक एसिडबाट चाहिँ हामीलाई राहत दिन सक्छ। त्यस्तै गरी रक्त वृद्धि पनि मैले भने, त्यो भनेको चाहिँ हामीलाई रक्त अल्पता छ, हाम्रो हेमोग्लोबिन कम छ भने हामीले गुर्जोको सेवन गर्न सक्छौँ। त्यसै गरी अब इन्डियामा, हाम्रो छिमेकी राष्ट्र भारतमा चाहिँ डेङ्गु लागेको बेलामा पनि गुर्जोको एकदमै प्रयोग भएको छ। यसले चाहिँ घटीको प्लेटलेटहरूलाई पनि बढाउने काम राम्रोसँग गर्ने हुन्छ।
हजुर, अब मैले हजुरलाई एकदम सूक्ष्म रूपमा यसलाई जानकारी लिन चाहेँ। जस्तो कुनै ग्यास्ट्रिकको बिमारी, ग्यास्ट्राइटिस भन्छ जुन अम्लपित्तको बिमारी छ भने उसले कुन समयमा र कति मात्रामा चाहिँ सेवन गर्नुपर्छ त?
यदि ग्यास्ट्राइटिसको बिरामी हुनुहुन्छ भने चाहिँ उहाँले अब यदि ताजा गुर्जो पाउन सक्नुहुन्छ भने चाहिँ त्यसको डाँठ एकदमै कलिलो डाँठ पनि होइन, धेरै छिप्पिएको डाँठ पनि होइन, आफ्नो एउटा औँलाको जति मोटाइको डाँठको चाहिँ दुई चारवटा डाँठ लिएर त्यसलाई पकाएर, त्यसलाई हल्का थिचेर चाहिँ पकाएर त्यसको क्वाथ भन्छौँ हामी, 2 ग्लास पानीमा त्यो डाँठहरू राखेर त्यसलाई उम्लेर घटेर 1 ग्लास जति भएपछि खान सक्नुहुन्छ। यदि ताजा पाउन सक्नुहुन्न भने चाहिँ त्यसको सुकाएर धुलो बनाएर खाना खानुभन्दा अगाडि एक एक चम्चा खान सक्नुहुन्छ।
हजुर, एक एक चम्चा बिहान बेलुका खाना।
बिहान बेलुका खान सक्नुहुन्छ।
हजुर, खाना अगाडि कि खाना पछाडि?
हजुर, खाना अगाडि।
खाना अगाडि खान सकिन्छ।
हजुर,
यसको मात्रामा चाहिँ केही तलमाथि हुँदाखेरि केही असर देखिने अथवा केही असर हुन सक्ने त्यस्तो हुन्छ कि हुँदैन?
सबै जडीबुटीको असर हुँदैन भन्न सकिँदैन आयुर्वेदमा, तर गुर्जो चाहिँ यस्तो द्रव्य हो, यसलाई मैले रसायन भने, अमृता भने, यसको चाहिँ त्यस्तो पार्श्व प्रभाव खासै केही पनि देखिएको छैन। यो हरेक व्यक्तिले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
उमेर हदबन्दी त्यस्तो केही छ?
उमेर हदबन्दी पनि अब एकदम सानो बच्चा जसले त्यो खानै सक्दैन होइन, जस्तै दुध मात्रै, आमाको दुध मात्रै खाने बच्चाहरू त्यस्तो किसिमको उमेरकोलाई चाहिँ खुवाउन भएन, नत्र भने खान सक्ने, सेवन गर्न सक्ने जुनसुकै उमेरको बिरामीहरू हुनुहुन्छ उहाँहरूले खान सक्नुहुन्छ।
हजुर, त्यसै गरी हामीले अर्को रोगमा गयौँ। युरिक एसिडमा जुन भन्नुभयो, युरिक एसिडमा चाहिँ कसरी यही अम्लपित्त जस्तै गरी सेवन गर्ने कि अरू केही उपाय छन् कि?
हजुर, यसै गरी नै सेवन गर्दा ताजा सबैभन्दा सहज र सबैभन्दा उत्कृष्ट भनेको चाहिँ ताजा हामीले गुर्जो पाउन सक्यौँ भने त्यसको सेवन गर्दा हुन्छ र ताजा पाउन नसकेको कन्डिसनमा हामीले चूर्ण अर्थात् धुलो बनाएर सेवन गर्न सक्छौँ। यसको बजारमा विभिन्न औषधिको रूपमा चाहिँ गुर्जोको औषधिहरू पाइन्छ, प्रिपेरेसन्सहरू पाइन्छ। तर अब हाम्रो श्रोतावृन्दहरूलाई चाहिँ गाउँघरबाटै सेवन गर्दाखेरि चाहिँ त्यसको ताजा रूपमा काढा बनाएर अथवा धुलोको रूपमा सेवन गर्दाखेरि चाहिँ सहज र उत्कृष्ट पनि हुन्छ।
हजुर, यसको ग्यास्ट्राइटिसको कुरा गरौँ अथवा युरिक एसिडको कुरा गरौँ, यसको समय अवधि केही छ कि आवश्यकता अनुसार चाहिँ औषधि प्रयोग गर्न सकिन्छ? यति महिना यति दिन भन्ने त्यस्तो केही हुन्छ कि केही लामो समय प्रयोग गर्दा पनि केही फरक पर्दैन अथवा फाइदै हुन्छ?
हजुर, एकदमै। अब यसले अब यदि एसिडिटीको लागि अथवा युरिक एसिडको लागि हामीले प्रयोग गरिरहेछौँ भने अब युरिक एसिडको कारणले जोर्नीहरू दुख्न कम भइसक्यो, एसिडिटी कम भइसक्यो भन्ने पनि हामीले अब नखाँदा पनि भयो, त्यो हाम्रो आफ्नो चोइसको कुरा भयो होइन। तर यो खाइरहँदा पनि यसले केही पनि नराम्रो गर्दैन र यसले उल्टै रसायनको मैले अघि फेरि पनि बताउन चाहन्छु किनभने यो त्यति महत्त्वपूर्ण कुरा छ। त्यो भएको भएर चाहिँ निरन्तर रूपमा सेवन गर्नुभयो भने यो एकदमै राम्रो। कुनै पनि रोग व्याधि नभएको व्यक्तिले पनि यो निरन्तर रूपमा सेवन गर्न सक्नुहुन्छ।
हजुर, एकदमै महत्त्वपूर्ण जानकारी हो। त्यसै गरी डाक्टर साहब, अब गुर्जोको बारेमा हामीले कुरा गऱ्यौँ र यो क्रममा हाम्रो आजको चाहिँ निर्धारित समय सकिएको छ। महत्त्वपूर्ण जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।